म खोइ, म बिना हामी कसरी भयो? तिमी र म भएपछि हामी हुने हो नि त, तिमी मात्र भयो भने त तिमी मात्र भयो नि त। सो त्यो मान्छेले बिर्सिनु भएन कि।
कहिले पनि हामीले चाहिँ लुकाएर हिँड्नुपर्छ, मान्छेलाई होइन भन्ने त्यो भन्ने त्यो गर्न मन थिएन होइन।
अनि ऊ र ममा त त्यस्तो केही मेल हुन सक्ने चिजै छैन, तर हामीले के चुज गरेको छ, चोइस हो नि त मेल गर्नको लागि।
हाम्रो लागि त लिटरली लाइक बिहा भनेको त एउटा फर्मालिटी मात्रै बाँकी हो कि हामी त्यो वेमा नजिक भइसक्यौँ, फ्यामिली वाइज, रिलेसन वाइज, हाम्रो एकअर्काको परिवारलाई बुझ्ने, एकअर्कालाई बुझ्ने। Get married to the person you love, तर आफूले आफूलाई मार्नुपर्छ, आफ्नो इच्छालाई मार्नुपर्छ, आकाङ्क्षा दबाउनुपर्छ भन्ने त्यो सोच चाहिँ I think बिस्तारै चेन्ज हुनु पऱ्यो। एउटा यस्तो लेभलमा पुगेको छु कि I'm just so happy and कुनै प्रकारको नेगेटिभिटीले मलाई छुँदा पनि छुँदैन अहिले।
मलाई त माग्न बोलाएको थियो।
तिमीले मलाई कति राम्रो देख्यो भनेको होइन साडीमा, अनि त्यो भन न त।
हो,
सासु बुहारी भन्दा पनि हामी आमा छोरी हुन सक्नु पऱ्यो पहिला सुरु, that's the first thing.
जब होगा होगा,
कहिले कसरी, बट यस
ओके, के त्यस्तो
कसरी थाहा छ, कहिले थाहा छैन। अश्विन ढोकिसक्यो,
ढोक्दैमा बच्चा आउने भयो त दिनै बेसी ढोक्नुहुन्थ्यो त।
झुकाउनुपर्छ, झुक्नुपर्छ।
भेरी अनेस्टली चाहिँ मलाई पहिला छोरी पाउनु मन लागिरहेको छ, अनि त्यसपछि एउटा छोरा पाउनु मन लागिरहेको छ होइन।
मलाई एउटा घोडा पाउन मन लागिरहेछ।
समानता हुँदा हुँदै पनि के त्यस्तो असमानता छ तपाईँहरूको बिचमा? के छ?
धेरै चिजको छ, धेरै चिजको छ।
धेरै चिजको छ नि ऊ,
धेरै सुत्यो भने म बिरामी हुन्छु।
त्यसैले त भन्दैछु सन्तानेश्वरलाई गएर ढोग्न जानुपर्छ भनेर।
नसुतिकन बच्चा कसरी हुन्छ? एटलिस्ट सुत्नु त पऱ्यो नि बेलुका।
ठ्याक्क 5:45देखि 6:19भित्रमा
ओके, के हुन्छ त्यहाँ
भन्ला जस्तो गरेर भन्यो क्या तिमीले।
त्यहाँ बुम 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 बुम। मसँग हुँदाखेरि चाहिँ ऊ भ्ल्याप्तै सुतिहाल्छ।
अरूसँग?
यो वार्तालापमा म यहाँ छुइनँ है।
ओके,
केसर दुध बदामवाला जुन खाने टाइमवाला सुत्ने चाहिँ अब बेडहरू चाहिन्छ, त्यो ठिक छ होइन, तर
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ रमाइलो छमा। म उत्सव छु अनि मसँग हुनुहुन्छ तपाईँहरूको फेभरेट कपाल, कति धेरैजनाको आइडल कपाल आयनका यानि कि आयुष्मान जोशी अनि प्रियंका कार्की। सुरुमै कङ्ग्रेचुलेसन्स यहाँहरू दुवैजनालाई।
Thank you so much.
धन्यवाद।
के छ खबर? नयाँ नौलो, पुरै नयाँ होला अहिले त।
त्यस्तो धेरैजनाले सोच्नु हुँदो रहेछ लाइक पोस्ट इङ्गेजमेन्ट एकदमै धेरै लाइफमा चेन्ज हुन्छ भनेर, बट यो एउटा कुरा चाहिँ मलाई एकदमै एड्रेस पनि गर्न मन थियो कि I don't think actually anything changes. तपाईँको आफ्नो इच्छाले र तपाईँ खुसी भएर यदि तपाईँ if you get engage to somebody or even married, then चाहिँ लाइफमा खासै केही पनि चेन्ज आउँदैन कि you just become so much more happier. म चाहिँ एकदमै धेरै पहिलाको तुलनामा प्रोफेसनली त अब एकदमै स्टेबल थिएँ लाइफमा, बट पर्सनली पनि एउटा यस्तो लेभलमा पुगेको छु कि I'm just so happy and कुनै प्रकारको नेगेटिभिटीले मलाई छुँदा पनि छुँदैन अहिले, एन्ड I'm just enjoying. झन् धेरै फोकस्ड भएको छु, झन् धेरै डेडिकेटेड भएको छु, एनर्जी लेभल अर्कै वर्ल्डमा पुगेको छ। सो एभ्री वेमा म त I feel so good.
Okay, आयुष्मानजी के छ तपाईँको?
उसको म अलिकति थपिदिन्छु है, सबै चिज बढेको छ तर खालि वेट चाहिँ घटेको छ कि।
प्रियंकाको किन घटिरहेछ यसरी?
त्यो मेरो सबै मैले ल्याए जस्तो भयो क्या, म चाहिँ मोटाउँदै गएँ होइन,
होइन, आयुष्मानको चाहिँ एकदम बडी हट्टाकट्टा भइरहेछ होइन।
कस्तो राम्रो देखिन्छ है, तर it looks so nice.
I think हुनु नै थियो होला कि के हो?
बनाइदिएको नि उसले भन्दा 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 अनि गर्न थालेको कि।
ओके,
तर होइन, he is also working out. तर पहिला चाहिँ उसले एकदमै लिन बडिजमा बिलिभ गर्ने, अनि म जहिले नै उसलाई भन्थेँ, अहिले पनि भन्छु, उसको हाइट अनुसार, उसको फेसियल स्ट्रक्चर अनुसार चाहिँ लाइक मजाको, लाइक not अब यो त मोटै होइन, तर अलिकति म्यास भएको बडी राम्रो देख्छ भनेर so now he is working on that. And सबैजनाले राम्रो देखिरहेछ भने पनि, जतिजनाले पनि अहिलेसम्म, and I also actually think he looks very very
गाजल लाएको छैन आयुष्मानले?
छैन,
किन गाजल लाउनु?
सबैजनाले भनिरहेछ अरे नि त
कालो टिका जस्तो कि आँखा नलागोस् भनेर।
होइन। ओके, कति मान्छेहरूले भन्छ नि केही कुरा देखेर पाइँदैन, लेख्नु नै पर्छ भनेर। यो जोडीलाई देखेर मात्रै जोडी भएको हो कि अथवा लेखेकै होला प्रियंका?
म त लेखेको होला जस्तो लाग्छ। म चाहिँ कस्तो छु भने, of course I believe in God, तर अब गड भन्दा पनि बेसी चाहिँ मैले तिमीलाई पहिला पनि भनिसकेँ हो, I believe in like destiny and fate and the universe and जसरी अब हाम्रो यो सबै चिजहरू चल्छ नि, यो कुराहरूमा चाहिँ म बिलिभ गर्छु कि मोर देन that के यो कसरी यो संसारको सृष्टि भयो, यो सबै कुराहरूले चाहिँ मलाई एकदमै फेसिनेट गर्छ। अनि ऊ पनि त्यस्तै खालको छ, अनि त्यसैले पनि होला हामीले अगस्त 11 छान्यौँ इङ्गेजमेन्टको लागि। सो बिहा पनि I think हामीले नेक्स्ट इयर 11thकै सायद निकाल्न खोज्दैछौँ। कुन मन्थ हुन्छ अहिलेसम्म फिक्स भएको छैन, बट स्टिल सो यो चिजहरूले गर्दाखेरि पनि होला कि मलाई लाग्छ कि मेरो भोगाइमा मैले जे जे एक्सपिरियन्स गर्नुपर्ने थियो लाइफमा, त्यो त्यही अनुसारमा नै गर्नुपर्ने थियो होला कि। अनि त्यसपछि आएर चाहिँ उसँग ठोकिन लेखेको थियो होला जस्तो लाग्छ क्या। Because हामीले एकअर्कालाई I think त्यस्तै टाइममा भेटाएको थियौँ, जब चाहिँ म पनि अब अलिकति भनौँ न पर्सनली अलिकति अनस्टेबल खालेको थिएँ लाइफमा। वर्क वाइज एकदमै स्टेबल एन्ड एकदमै ह्याप्पी, तर पर्सनली चाहिँ अलिकति आफूले आफूलाई सट डाउन गरिसकेको थिएँ विथ लभ चाहिँ। ए भयो हुन्छ, नभए हुँदैन, भएन भने पनि केही फरक पर्दैन खालेको थिएँ। एकदमै त्यो वेमा एकदम हेड स्ट्रङ इन्डिपेन्डेन्ट त्यो वेमा चाहिँ अहिले पनि छु, तर अहिले I open up to love. अनि त्यसैले होला म पिपल चाहिँ I look happier पनि। अनि सो जे चिज चाहिँ हुन लेखेको हुन्छ त्यो चाहिँ हुन्छै हुन्छ जस्तो लाग्छ क्या मलाई, when the time is right. यो कुरा चाहिँ म एकदमै बिलिभ गर्छु।
निधारमै लेखेको हुनुपर्छ, जे चिज हुनुपर्छ। आयुष्मानजी, इन्गेजमेन्ट भइसकेको छ होइन, उहाँको घरमा हात माग्न कसरी जानुभएको थियो तपाईँ? हुन त हात त जहिले पनि सँगै हुन्छ, तर पनि एउटा हिन्दू परम्परा अनुसार, नेपाली समाज अनुसार होइन।
आएको थियो नि त।
मलाई त माग्न बोलाएको थियो।
आयुष्मानलाई मागे हो कि क्या हो?
होइन, मेरो ड्याडले के अब इङ्गेजमेन्टको प्लानिङ भएको थियो नि त सिधै। अनि मेरो ड्याडले चाहिँ उसको ममलाई, रविना मामुलाई, अब छोराछोरीले इङ्गेजमेन्टको प्लान त गरिसक्यो, तर एउटा ओफिसियल माग्न आउने हो कि, अब माग्नु त पर्छ नि त खालेको मेरो ड्याडले। अनि उसको ममले पनि हजुर त्यो त आइहाल्छु नि, हामी त्यो त आइहाल्छु नि भन्नु। अनि त्यसपछि घर गइसकेपछि अनि उसको मममा अनि पिङ्कु छोरी फुच्चु भन्नुहुन्छ नि त मलाई, फुच्चु त्यही त अब के गर्ने हो, कसरी गर्ने हो, मामु सो क्युट के, त्यसरी भएको थियो।
ओके, आयुष्मानको एक्सपिरियन्स, पहिलोचोटि केटी मागेर तपाईँले इन्गेजमेन्ट गर्नुभएको छ, औँठी साट्नु भएको छ होइन, त्यो प्रोसेस के थियो अनि त्यतिखेरको एक्सपिरियन्स कस्तो थियो तपाईँको?
अब त्यही हो, उसले भने जस्तै हो, इन्गेज भएपछि केही डिफ्रेन्ट हुने होइन। डिफ्रेन्ट हुने भनेको के हो भने चाहिँ लाइक लाइफ एक्सपिरियन्सेसले मान्छेलाई चेन्ज गर्दै जान्छ। I am with her, अनि त्यहाँ कस्तो नयाँ नयाँ एक्सपिरियन्सेसहरूले गर्दाखेरि अब त्यसलाई कसरी ट्याकल गर्ने, त्यसलाई कसरी आफूले चाहिँ अब के भन्छ, त्यसलाई कसरी लिन्छ कि, अनि रियाक्ट गरिहाल्नु हुँदैन। अब लास्टमा गएर अब हामीले सबै चिज देखेर आएको त होइन होइन, तर अगाडि देखिरहेको चिजहरूलाई हेरेर आफूले सिक्नु पनि सक्छ। मेरो आफ्नो प्यारेन्ट्सबाट भयो, उसले आफ्नो प्यारेन्ट्सबाट भयो, उस आफ्नो फ्यामिलीबाट भयो, आफ्नो फ्रेन्ड्सहरूको, त्यसबाट सिकेर चाहिँ के देखिरहेको छु भने चाहिँ चेन्ज ल्याउने होइन, जब हुनुपर्ने हो त्यो आफै हुन्छ। त्यो कस्तो हुन्छ भने रेस्पोन्सिबिलिटिजहरू बढ्ने हो। रिलेसन भनेको चाहिँ लेभल अप हुँदैन कि, मान्छे लेभल अप हुने हो कि। रिलेसन लेभल अप गर्नको लागि मान्छे त लेभल अप हुनु पऱ्यो नि। मान्छे जति स्ट्रङ हुँदै गयो, मान्छेले जति बुझ्दै गयो, मान्छेले जति त्यसलाई प्र्याक्टिस गर्न सक्यो, त्यति त अनि रिलेसनसिपलाई पनि त गर्न सक्छ नि त। So at the end of it all केही चेन्ज हुने नै हो भने चाहिँ मान्छेमा चेन्ज भइरहेछ। त्यसमा चाहिँ के भइरहेछ भने अब म मेरो आफ्नो चेन्जले उसको चेन्जलाई चाहिँ एक्सेप्ट गर्न सक्नु पऱ्यो कि, because ऊ पनि एउटा सर्टन इन्डिभिजुअल हो, म पनि एउटा सर्टन इन्डिभिजुअल हो नि त। अनि ऊ र ममा त त्यस्तो केही मेल हुन सक्ने चिजै छैन, तर हामीले के चुज गरेको छ, चोइस हो नि त मेल गर्नको लागि। सो त्यसमा चाहिँ बिलिफ लाग्छ। अनि इन्गेज होस्, बिहा नै होस्, बच्चै पाओस्, त्यो चेन्जलाई चाहिँ आफूले you have to choose to accept that change in that other person क्या। त्यति नै हो मलाई त।
तपाईँले एकदम तपाईँको लभ रिलेसनसिप ओपन थियो होइन, तर इन्गेजमेन्ट एकदमै सिक्रेट भयो, यो चाहिँ किन कसरी हुन गयो?
I think it's first of all त because हाम्रो लागि एकदमै पर्सनल एन्ड एकदमै स्पेसल मोमेन्ट पनि थियो। अनि म पनि अनि आयुष पनि we always believed in not hiding anything के। पहिला रिलेसनसिप हुँदाखेरि पनि मैले प्राउडली एक्सेप्ट नै गरेको थिएँ, उसले पनि प्राउडली नै एक्सेप्ट गरेको थियो। कहिले पनि हामीले चाहिँ लुकाएर हिँड्नुपर्छ, मान्छेलाई होइन भन्ने त्यो भन्ने त्यो गर्न मन थिएन होइन। तर इङ्गेजमेन्ट चाहिँ उसको र मेरो लागि चाहिँ it was the next step in our relationship. अनि यति खुसी, यति एक्साइटमेन्ट थियो कि we wanted to do a very small engagement क्या, एकदमै स्मल, ओन्ली इमिडिएट फ्यामिली राखेर गर्ने प्लान थियो र हामी सक्सेसफुल पनि भयौँ केही हदसम्म। स्पेसली फर्स्ट टाइम जब कुरा छिन्ने बेलामा, जब उसले हात माग्न आएको बेलामा चाहिँ त्यो दिन चाहिँ हामीले एकदमै गोप्य राख्न सक्सेसफुल भयो। त्यो चाहिँ the day that मैले साडी लगाएको, तिमीले ब्लू सुट लगाएको दिनमा, रिमेम्बर? सो त्यो दिन चाहिँ अहिले सम्झिँदा पनि मलाई कस्तो सिरिङ्ग हुन्छ कि त्यतिखेर मैले I think I felt like emotions that I have never felt in my life before. म धेरै यति छिटो नर्भस हुने मान्छे पनि होइन होइन, तर त्यो दिन चाहिँ कस्तो कस्तो मिक्स्ड फिलिङ्स भइरहेको थियो अनि कस्तो के हो के हो जस्तो भइरहेको थियो। अहिले सम्झिँदा नि यस्तो हुन्छ मलाई।
तपाईँको एक्सपिरियन्स कस्तो थियो हात माग्न जाँदाखेरि, ससुराली पहिलोचोटि अफिसियल्ली ससुराली जाँदाखेरिको एक्सपिरियन्स?
त्यस्तो खासै त्यहीमा त खासै त्यस्तो केही पनि लागेन। गएँ, अब पापा थियो, बाबा हुनुहुन्थ्यो, नुनु हुनुहुन्थ्यो, सबैजनालाई भेट्दाखेरि
तिमीले मलाई कति राम्रो देख्यो भनेको होइन साडीमा, अनि त्यो भन न त।
हो, त्यो त नराम्रो लागेको भए त सँगै हुँदा नि हुन्थेन नि अभियसली। तर अरूभन्दा पनि हो, इट्स कस्तो ओभरवेल्मिङ चाहिँ थियो। अब त्यहाँ त्यो जे भइरहेको थियो त्यसमा खासै मेरो चाहिँ त्यो पार्टिसिपेसन चाहिँ त्यति धेरै थिएन। मेरो मामाहरू हुनुहुन्थ्यो, उसको मामाहरू थियो, दुईजनाको कुराहरू त्यो भइरहेको बेला म चाहिँ साइडमा बसिरहेको थिएँ, म यहाँ चाहिँदैन गरेर सुरुमा चाहिँ। तर मेरो परिवारले उसको परिवारसँग त्यो घुलमिलेको, अनि ऊ त्यो सिटमा बसेर मेरो परिवारले उसलाई टिका लगाएर अनि एक्सेप्ट गरेको, पछि आएर मलाई पनि बोलाउनु भएको, सँगै बसेर त्यो फ्यामिलीले मलाई पनि एक्सेप्ट गरेको, त्यो फिल गर्दाखेरि चाहिँ एकदम अब त्यो शब्दमा भन्न नमिल्ने खाले चिज चाहिँ एकदम
जिम्मेवारी बोध कतिको भएको थियो अब त एउटा कसैको ज्वाइँ, कसैको साला, कसैको बिनाजु होइन?
त्यो छैन त्यो म अलिकति लकी है, मेरो आफ्नो साइडबाट पनि भयो, उसको साइडबाट पनि के भयो भने खुसीको कुरा नै हो। त्यो रेस्पोन्सिबिलिटी त्यो बोझ अनुसार चाहिँ छैन कि, बुझ्नुभयो नि। त्यो त आफूले कसरी देख्ने त्यो दृष्टिकोण अनुसार पो हुन्छ त, आफूले कसरी देख्छ त्यसलाई। त्यो जुन रेस्पोन्सिबिलिटी मेरोबाट आएको छ नि, त्यसलाई बोझ भन्दा पनि मेरो कर्तव्य भनेर चाहिँ म हेर्छु कि।
अनि I think यो एउटा चाहिँ with this generation trend change पनि हुन्छ होला कि जसरी हामीले हो म्यारेज अर यो कुरा छिन्ने or engagement is actually a very big thing त्यो छ, it is a very big thing, तर it's very positive के।
It is
तर कतिचोटि चाहिँ यसलाई एकदमै हेभी या तिमीले भर्खर भने जस्तो बोझको रूपमा या अलिकति नेगेटिभ कनोटेसन जोडिन्छ क्या यसमा। त्यो चाहिँ कसरी भन्दाखेरि अटोमेटिकली स्पेसली हाम्रो सोसाइटीमा चाहिँ छोरी मान्छे बिहा गरेर गइसकेपछि अटोमेटिकली ला अब कस्तो घरमा बस्नुपर्छ, एडजस्ट गर्नुपर्छ, कामसाम छोड्नुपर्छ तिमीले त, सो त्यो वेमा अटोमेटिकली त्यो धारणा बोकेर हिँड्छौँ क्या हामी,
होइन, सबैजना लकी पनि हुँदैनन्।
होइन? तर अहिले it is changing and I think it has to change.
Yeah, definitely definitely.
I think it has to change. कसरी भन्दाखेरि चाहिँ I think अब सासु बुहारी भन्दा पनि हामी आमा छोरी हुन सक्नु पऱ्यो पहिला सुरु, that's the first thing. Because जबसम्म मैले उसको ममलाई एज my own mother मैले एक्सेप्ट गर्न सकिनँ भने कहिले पनि त्यो रिलेसन पूर्ण रूपले प्योर हुँदैन कि। जस्तो हो मेरो बर्थ मदर मेरो मामु हुनुहुन्छ होइन, सी is irreplaceable, उहाँको ठाउँ कसैले पनि लिन सक्नु हुँदैन। तर यो 2 वर्षमा जसरी मैले उसको मम्मीलाई चिनेँ, रविना मामुलाई, 2 वर्ष मात्रै हो नि त रिलेसनसिप उहाँसँग अहिलेसम्म। हुन त पहिलेदेखि चिन्थेँ तर त्यो वेमा, तर अहिले नै म उहाँलाई मामु भन्छु एन्ड not just literally भन्नुको लागि, I actually mean it. र उहाँले पनि मलाई भनिरहनुहुन्छ छोरी छैन मेरो, दुइटै छोरा छ, सो तिमी मेरो छोरी हो भन्नुहुन्छ। र उहाँले पनि भन्नुको लागि मात्रै भन्नुहुन्न कि। र त्यो प्योरिटी चाहिँ मेरो रिलेसनसिपमा मेरो मामुसँग कसरी मलाई फिल हुन्छ भने अहिले पनि we work out together, हामीसँगै एक्सर्साइज गर्छौँ बिहान होइन, नेल्स अपोइन्टमेन्ट गर्नु पऱ्यो पनि, हेयर गर्नु पऱ्यो पनि, फेसियल गर्नु पऱ्यो पनि, या त म मेरो ममसँग या त म उसको ममसँग यसरी जान्छु। सो त्यो रिलेसन चाहिँ I think तपाईँको आफ्नो हातमा छ कि धारणा आफैले चेन्ज गर्ने बेला भएको छ क्या अहिले। कि हाम्रो सोसाइटीमा चाहिँ कसरी पोर्ट्रे हुन्छ भने ओ सासु बुहारी त मिल्दै मिल्दैन, बुहारी घरमा आइसकेपछि त छोरा आमाबाट टाढा हुन्छ, यस्तो यस्तो होइन कि सिरियलको पनि प्रभाव होला कि।
सिरियलहरू बेसी हेऱ्यो
तर म चाहिँ कस्तो छु भने I feel like म उसको घरमा बिहा गरेर गइसकेपछि चाहिँ I want him to be झन् क्लोजर टु his mother, अनि सँगसँगै म पनि क्लोजर टु his mother कि। I think कुनै पनि प्रकारको पार्सियालिटी भिन्नता आउनै पर्दैन नि। I think life is too short for that. जब नयाँ रिलेसनसिप्सहरू आउँछ, जस्तो आशिर यति मिल्छ मसँग, उसको भाइ होइन, यति मिल्छ कि कतिचोटि म उसको घर जाँदा उसको मम उसको भाइसँग हुँदाखेरि कहिले पनि मलाई ओ my God म यो कुन स्पेसमा छु जस्तो कहिले पनि हुँदैन। इभन विथ his dad, ड्याडु पनि यति स्विट हुनुहुन्छ, यति त्यो त अब म ब्लेस्ड पनि हो टु बी गोइङ इन्टु एउटा यस्तो लिबरल फ्यामिली जसले चाहिँ विथ ओपन आर्म्स मलाई एक्सेप्ट गर्नुभएको छ होइन। तर अबको जेनेरेसनबाट चाहिँ I really hope so that अरू पनि म जस्तै केटीहरू या ऊ जस्तै केटाहरूले चाहिँ यो बिहाको रिलेसनसिप, यो रेस्पोन्सिबिलिटीलाई चाहिँ आफ्नो स्वास्नीलाई भनौँ न, उसलाई चाहिँ एउटा ए यो त मभन्दा तल रहनुपर्छ भनेर चाहिँ होइन कि, तर म सँगसँगै रहनुपर्छ, मेरो साथी हो। एन्ड जस्ट लाइक केटी मान्छेले चाहिँ केटाको लागि भन्छ नि, म गर्छु तिम्रो लागि, पऱ्यो भने म मर्छु तिम्रो लागि भनेर चाहिँ त्यो भन्नै पनि लाउँछ नि त हामीलाई त बिहामा केटी मान्छेलाई। सो यो कुराहरू चाहिँ आजकल केटा मान्छेहरूले पनि भन्छ, उसले मलाई कति भन्छ। अस्ति यतिकै जिस्केर मैले उसलाई म तिमीलाई ढोग्छु ल, जसले पनि मलाई तिमीलाई एकचोटि ढोग भनेर भन्छ भनेर भनेको होइन, अनि उसलाई मैले ढोगेँ, अनि त्यसपछि उसले पनि मलाई ढोग्यो कि। So I'm not trying to boast, but I'm saying कि whatever you will do, I will do it with you भन्छ कि उसले जहिले पनि, be it everything, expenses, responsibility, 50-50। So हाम्रो लागि त लिटरली लाइक बिहा भनेको त एउटा फर्मालिटी मात्रै बाँकी हो कि हामी त्यो वेमा नजिक भइसक्यौँ, फ्यामिली वाइज, रिलेसन वाइज, हाम्रो एकअर्काको परिवारलाई बुझ्ने, एकअर्कालाई बुझ्ने, त्यो सबै वाइज। सो त्यसैले पनि I think I can speak like this for everybody. I think it's time that छोरी मान्छेहरूले पनि get married to the person you love, तर आफूले आफूलाई मार्नुपर्छ, आफ्नो इच्छालाई मार्नुपर्छ, आकाङ्क्षा दबाउनुपर्छ भन्ने त्यो सोच चाहिँ I think बिस्तारै चेन्ज हुनु पर्यो।
जो यही कुरामा के, या मैले यही नै के भन्न खोजेको भने मैले पहिला पनि भन्छ कि एनी रिलेसनसिप होइन, त्यसमा चाहिँ के हुन्छ भने the I should be यता, And the other person should be यहाँ पनि के, अनि त्यो दुईजना सँगै भएपछि पो वी हुन्छ भनेर मैले पहिला पनि भनेको थिएँ नि त।
And the change should start from you, from you.
सो त्यही नै रहेछ कि with any kind of relationship, even like अब failed relationships also it's fine। त्यो भनेको कस्तो भने वेन आफू अगाडि बढिसकेपछि त्यसले बढ्न नसक्यो भने then छुटिने हो, तर ट्राई गऱ्यो भने पुग्न त सकिन्छ नि त। प्रायः के भइरहेको छ भने we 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 सोध्छ होइन मान्छेहरूले, हामी मिलाउनुपर्छ मिलाउनुपर्छ मिलाउनु, आफू बिर्सिन थाल्छ कि, आफू बिर्सिन थाल्छ, आफ्नो कर्तव्यहरू बिर्सिन थाल्छ, आफूलाई के मनपर्छ आफूलाई के मन पर्दैन त्यो बिर्सिन थाल्छ, अरूको माथि मात्रै अब उसलाई यो मनपर्छ भनेपछि मलाई पनि त्यही गर्नुपर्छ, अब मेरो खुसी हो है, म खोइ, म बिना हामी कसरी भयो, तिमी र म भएपछि हामी हुने हो नि त, तिमी मात्र भयो भने त तिमी मात्र भयो नि त। सो त्यो मान्छेले बिर्सिनु भएन कि एनी रिलेसनसिप, म र अनि आफ्नो आफ्नो आमा, आफ्नो बुवा, आफ्नो भाइ बहिनी, आफ्नो सिग्निफिकेन्ट अदर, साथीभाइ, त्यस्तो रहेछ कि। किनकि आफ्नो थिङ्किङ लेभल मिल्नु पऱ्यो, आफ्नो त्यो थिङ्किङ फ्रिक्वेन्सी मिल्यो भने त्यो मान्छेसँग पनि त त्यो फ्रिक्वेन्सी मिल्यो अनि पो सँगै हुने हो नि त। त्यही भएर कहिले कहिले ऱ्यान्डम मान्छेलाई भेट्दाखेरि त्योसँग कतिको अट्र्याक्टेड हुन्छ, किन त्यसको फ्रिक्वेन्सी आफ्नो फ्रिक्वेन्सीसँग म्याच हुन्छ नि त। तर त्यो फ्रिक्वेन्सी त्यो ट्युन गर्न सक्ने कसको हातमा छ? आफ्नो मात्र हातमा छ नि त। उसको ट्युन गर्नु मिल्दैन, आफ्नो मात्र गर्नु मिल्छ कि। सो यहाँ के हुनु पऱ्यो भने उसको ग्रोथमा मैले कहिले पनि त्यो स्टम्प गर्न सक्नु हुनु भएन। त्यो उसलाई के गर्न मन लाग्छ, उसको आफ्नो सर्टन लिमिट्सहरू उसैले थाहा हुनु पऱ्यो, किनकि she knows herself better than I do, better than anybody else does. I know myself better than anybody else does. मेरो लिमिट्स, मेरो कपेसिटी मलाई थाहा छ नि त। सो इभन इन रिलेसनसिप जब मलाई गाह्रो भइरहेछ नि, मलाई थाहा हुन्छ गाह्रो भइरहेको, भर्बल भइदियो, बोलिदियो, भनिदियो, अनि पो हेल्प आउँछ। यहाँ हाम्रो अलिकति अब म सोसाइटी भन्दिनँ, हाम्रो त्यो के पनि भन्दिनँ होइन, मान्छेहरूमा के भइरहेको छ भने त्यो डर, एउटा डरमा हामी जिइरहेछ कि। माया र डर भन्ने दुइटा एनर्जी छ कि। यो मेरो चाहिँ आफ्नो धारणा, म पनि भगवान्हरू सबै मान्छु, सबै धर्महरू मान्छु होइन, तर साथसाथै एउटा जुन हायर पावर भन्छ कि, जुनबाट चाहिँ मैले एनर्जी लिन सक्ने, त्यसले नै मलाई रन गर्ने, म पनि एनर्जी, त्यस बिलिफले चाहिँ के भन्छ भने आफूलाई कसरी बढाउन सक्छ र त्यो चिजलाई कसरी मान्छेलाई पनि अनि प्रभावित गर्न सक्छ त्यसमा लाग भन्छ कि। अनि त्यो प्रभावित गर्नको लागि चाहिँ माया भन्ने जुन एनर्जी छ नि, त्यो सबभन्दा राम्रो एनर्जी हो नि त खास। त्यो एनर्जीले चाहिँ मान्छेहरूलाई अप्रोच गर, त्यो एनर्जीले आफूलाई ट्रिट गर, आफूले खाना खाने, आफूले पिउने, त्यसलाई मायाले हेऱ्यो भने नि त्यो उल्टेले पनि माया आफूलाई दिन्छ अनि तिमीलाई राम्रो गर्छ भन्छ कि।
ओके, अहिले चाहिँ खानाले हेरिरहेको छ होइन,
गुरुजी बाबा आयुष्मान हो कि।
बाबा आयुष्मान। ओके, अब प्रियंकाको बर्थडे एकदमै सरप्राइज भएको थियो, बग्गीमा भएको थियो, इन्गेजमेन्ट सिक्रेट भयो, अब बिहे चाहिँ के हुन्छ नेक्स्ट इयर भने बिहे चाहिँ के त्यस्तो प्लान छ?
टुडियाको बिचमा
बिहे चाहिँ नेक्स्ट इयर नै छ र पक्कै पनि बिहे चाहिँ हामीले गोप्य तरिकाले गर्दैनौँ because it's the most important event of our life. So हामी राम्रोसँगै गर्छौँ र प्लान्सहरू छ, हामी स्टिल अझै पनि ब्रेन वास गर्दैछौँ कसरी गर्ने, कुन हिसाबले लैजाने।
ब्रेन स्टर्म चाहिँ हो, तर Brain
What did I say? Brainwash? Sorry, brainstorm. Brainstorm गर्दैछौँ, आइडियाजहरू अझै हेर्दैछौँ कुन प्रकारको। अब हाम्रो इङ्गेजमेन्टमा पनि हामीले अस्ति थिम सेलेक्ट गरेका थियौँ होइन, कलर कम्बिनेसन्सहरू युज गरेका थियौँ। सो त्यही वेमा अहिलेसम्म nothing is decided because it's too soon. Next इयरको जुन जुलाईतिर हो हाम्रो टार्गेट, सो अलमोस्ट एकै वर्षै छ भने पनि हुन्छ। सो बिस्तारै हुँदै गएपछि you know.
बिहेको निश्चित भइसकेको छ होइन, फ्यामिली प्लानिङ के सोच्नु भएको छ? बिहे गरेको यति समय पछाडि चाहिँ हामी बाआमा बन्छौँ अथवा यतिवटा सन्तान हुन्छन् भन्ने केही अहिले दिमागमा ब्रेन स्ट्रोमिङ भइसकेको छ कि छैन?
के चाहिँ ब्रेन स्टर्मिङ रे?
त्यस्तो वेमा अबाउट किड्स
जब होगा होगा।
कहिले होगा?
होगा होगा त हो कि आफ्नो ठाउँमा छ, तर definitely we want kids because मलाई एकदमै बच्चाहरू मनपर्छ, उसलाई पनि एकदमै बच्चाहरू मनपर्छ।
अरू
अरू भन्नाले म I enjoy the company of kids के।
Generally के, जेनरली बच्चाहरू मनपर्छ भन्न खोजेको।
जेनरली बच्चाहरू, बच्चा देख्ने बित्तिकै मनपर्छ क्या, जसको बच्चा भयो होइन त्यो
आफ्नै चाहिँ के
म चाहिँ मेरो फेरि अलिकति उल्टो छ कि, म चाहिँ सानैदेखि होइन, सानै त नभनौँ, अब जब बच्चा भनेको के हो भनेर थाहा भयो, कहाँबाट आउँछ कसरी आउँछ थाहा भयो नि, त्यो बेला चाहिँ मैले के सोचेको थिएँ भने, सोच भन्दा पनि मेरा किन किन क्या मलाई लाग्ने क्या, मलाई बच्चा एकदम मनपर्छ, मलाई बच्चा देख्दाखेरि क्युट लाग्छ, त्योसँग जिस्किनु मन लाग्छ होइन, तर त्यो जुन अप्ठ्यारोपन छ नि, हो उसलाई हुर्काउनको लागि, उसलाई खुवाउनको लागि, उसलाई स्याहार्नुको लागि कि त्यो रेस्पोन्सिबिलिटी मलाई जहिले पनि डर लाग्ने कि, अझ पनि लाग्छ। तर मैले के चाहिँ लाग्यो भने मलाई यो मेरो ममले पनि भन्नुभयो कि, मम पनि म नपाउँदाखेरि म फर्स्ट भयो नि त, म नपाउन्जेलसम्म बच्चै नपुगेको मान्छे हो कि, हातमै बच्चै नपुगेको मान्छे हो त्यत्तिको कि। मलाई पनि त्यस्तै लाग्ने कि अब जब मेरो आफ्नो हुन्छ त्यो बेला मात्र गर्छु जस्तो लाग्छ कि।
तर मलाई आउँछ नि त।
उसलाई आउँछ।
म त दिया र कारुबलाई लिटरली यति उनीहरूलाई रेज गर्नमा एकदम ठुलो हात पनि छ मेरो।
धरती माता यता हुनुहुन्छ,
अनि दुइटै बच्चाहरू मान्छ पनि मसँग, मेरो दिदीको र मेरो भाइको छोराछोरी हो, एकदम इन्स्टाग्राम फेमस पनि हुनुहुन्छ उहाँहरू, धेरै मैले स्टोरीमा पोस्ट गरेर होइन। So I think from them also I have learn a lot about parenting and कति क्युट हुन्छ बच्चाहरू र कति डिफिकल्ट हुन्छ कोही कोही बेला, दुइटै एस्पेक्ट पनि देखिसकेँ होइन। सो त्यहीँ हुनुहुन्छ एकजना।
अहिले पनि आवाज आइरहेछ।
So I think parenting is one of the best experiences of your life जस्तो लाग्छ है मलाई, although I haven't been a parent yet, तर मलाई त्यो लाग्छ। एन्ड डेफिनेटली पनि मलाई अनुभव गर्न मन पनि छ होइन, र गर्छौँ पनि, तर अब it's just that we don't know yet कहिले कसरी, बट यस
ओके, के त्यस्तो
कसरी थाहा छ कहिले थाहा छैन।
कहिले भन्ने चाहिँ थाहा छैन होइन, त्यो जहिले हुन्छ हुन्छ होइन, कसरी थाहा छ? ओके थाहा छ।
उसले सिकाउँछ अरे के मलाई,
ओके, तर दुई सन्तान ईश्वरको वरदान भन्छन् अथवा हिजो आज चाहिँ फेरि एउटै सन्तान पनि काफी। ए हो, ढोगेर
अस्ति ढोकिसक्यो।
ढोक्दैमा बच्चा आउने भयो त दिनै बेसी ढोक्नुहुन्थ्यो त होइन र?
भगवान्ले चाहिँ ढोक्नु पर्यो, सन्तानेश्वरलाई
भगवान्लाई ढोक्नु, जहाँ ढोग्नु पर्ने हो त्यहाँ ढोग्नु पर्यो सन्तान।
किन यस्तो, यो कहाँ जाँदैछ यो वार्ता?
झुकाउनुपर्छ, झुक्नुपर्छ।
ओके, प्रियंकाको चाहना के छ? एउटा दुईटा अथवा एक दर्जन भन्दा कम? किनभने बच्चाहरू मनपर्छ नि त प्रियंकालाई त होइन?
अरू त मनपर्छ भन्दैमा फुटबल टिम त जनाउनु पर्ने जरुरी छैन। आधी म पक्रिनुपर्छ।
मलाई भेरी भेरी अनेस्टली चाहिँ मलाई पहिला छोरी पाउनु मन लागिरहेछ, अनि त्यसपछि एउटा छोरा पाउनु मन लागिरहेछ होइन। सो I think हाम्रो अहिलेसम्म हामी त्यही पेजमा छौँ, हेरौँ।
ए ओके, आयुष्मानजीलाई?
मलाई एउटा घोडा पाउन मन लागिरहेछ। अनि के त छोरा छोरी जे भए पनि उत्तिकै नै माया पाउने हो। एउटा पाओस्, दुइटा पाओस्, तिनवटा पाओस्, चारटै पाओस्, फुटबल टिमै पाओस्, उत्तिकै माया दिने हो सबैजनालाई। तर त्योभन्दा बेसी माया उसैलाई पर्छ कि जहिले पनि।
ओके, तर यो ज्यानले त चार पाँचवटा त यत्रै ज्यानले त हुँदैन होला सायद होइन, ठेक्न सकिँदैन होला प्रियंका। ओके, तपाईँहरू दुईजनाको मन नै मिल्यो, म त अनुभवै गर्न सक्दिनँ अहिले, तर बच्चा राखे जस्तै भइरहेछ यहाँ एउटा मोटाएर होइन।
खोइ तिमीलाई अनुभव भइसकेको जस्तो छ है, एकदमै
यति धेरै समानता छ, यति धेरै मन मिल्छ होइन, समानता हुँदा हुँदै पनि के त्यस्तो असमानता छ तपाईँहरूको बिचमा? के छ?
छ, धेरै चिजको छ, धेरै चिजको छ र त्यसलाई रेस्पेक्ट पनि गर्छौँ हामी।
धेरै चिजको छ नि ऊ गर्छौँ। हिजो पनि हाम्रो कुरा भयो होइन, कसो भने
झगडा परेको क्या हाम्रो हिजो
झगडा भन्दा पनि त्यो कस्तो भने चिन्दै गएको क्या, चिन्दै गएको, मैले चिनेको उसलाई भनेको, उसले मलाई चिनेको मलाई भनेको, त्यो कम्युनिकेसन हामीले राख्नु खोज्छौँ कि जहिले पनि।
ओके, जस्तै ठ्याक्कै यो के के एकदमै भिन्नता नै भएको छ, के के छ?
मेजर भिन्न त म फर्स्ट भन्छु, हाम्रो पर्सनालिटी धेरै कुरा मिल्छ, तर एउटा सबैभन्दा नमिल्ने चिज चाहिँ के छ भने ऊ चाहिँ एकदमै लेड ब्याक खालको मान्छे छ कि, एकदमै एकदम चिल गर्न सक्ने, एकदम सोचेर बिस्तारै विचार पुर्याएर काम गर्न सक्ने मान्छे। म चाहिँ एकदम बुम बुम बुम, तिमीलाई थाहा छ नि, म धेरै रेस्ट गर्न सक्दिनँ, म धेरै एकदमै हलिडे भेकेसन गर्न सक्दिनँ, म एकदमै I'm a workaholic basically, honestly भन्नुपर्दा।
I'm also workaholic, तर कस्तो खाले वर्कहलिक भने म I like to take time,
no, उसलाई चाहिँ टाइम लिएर बिस्तारै गर्न मन लाग्छ। म चाहिँ बिस्तारै गऱ्यो भने म पागल हुन्छु क्या, धेरै धेरै टाइम भयो भने होइन।
ठिक्क मिठो आओस् भनेर।
उसलाई अब 10-11 घन्टा सुत्नुपर्छ, म 5 घन्टा मात्रै सुत्छु, 5 देखि 6 घन्टा। सो
सुत्न चाहिँ म ठ्याक्क 8 घन्टा।
सुत्न पनि टाइम हुन्छ प्रियंकासँग?
त्यही त, त्यो म धेरै सुत्दिनँ कि, म धेरै सुत्यो भने म बिरामी हुन्छु,
ओके,
त्यसैले त भन्दैछु सन्तानेश्वरलाई गएर ढोग्न जानुपर्छ भनेर,
नसुतिकन बच्चा कसरी हुन्छ? एटलिस्ट सुत्नु त पऱ्यो नि बेलुका।
सन्तानेश्वरलाई ढोग्न जानुपर्छ भनेको
किन बेलुकै मात्र सुत्नुपर्छ बच्चा पाउनलाई।
त्यो पनि 5 देखि 6 बजीसम्म मात्रै हो क्या।
ठ्याक्क 5:45देखि 6:19भित्रमा
ओके, के हुन्छ त्यहाँ?
भन्ला जस्तो गरेर भन्यो क्या तिमीले।
त्यहाँ बुम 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 जाउँ जाउँ।
हामी कहाँ थियौँ?
डिफ्रेन्सेस। सो एउटा त्यो भयो, एउटा चाहिँ हाम्रो पर्सनालिटी वाइज, अनि एउटा चाहिँ त्यही भनौँ न हाम्रो अब कसरी हामी फङ्सन गर्छौँ स्लिप वाइज, त्यो भयो।
हजुर, स्लिप वाइज।
स्लिप वाइज कि उसको सुत्ने फेरि निदाउने भनेको तिमी धेरै गलत अर्थ जोडिरहेको छौ। उसलाई 9देखि 10 घन्टा निदाउनुपर्छ, म चाहिँ 5देखि 6 घन्टा निदाउने बित्तिकै म उठ्छु, त्योभन्दा
8 देखि 9 घन्टा
ओके, जसो स्लिप वाइज भने सुत्ने शैली कसको राम्रो छ बेडमा?
धेरै म निदाउन सक्दिनँ।
को सजिलोसँग सुत्नुहुन्छ तपाईँहरू दुईजना मध्ये?
मसँग हुँदाखेरि चाहिँ ऊ भ्ल्याप्तै सुतिहाल्छ।
अरूसँग?
होइन, एक्लै हुँदाखेरि चाहिँ सुत्दै सुत्दैन, अरूसँग होइन, उसँग एक्लै हुँदाखेरि चाहिँ सुत्दै सुत्दैन कि। अनि
अनि मम्मी पनि एक्लै बस्नुहुन्छ नि त होइन?
होइन, एक्लै हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने टिभी हेऱ्यो, घरि के गर्यो, ल्यापटप चलायो, अनि निन्द्राको टाइम एकछिन यहाँनिर सुत्दी ल्याउँ है यो वार्तामा, त्यो निन्द्राको त्यो टाइम कटिसकेको हुन्छ नि त, अनि के गर्यो के गर्यो के गर्यो त्यस्तो हुन्छ।
एउटा एउटा फ्रेन्च फ्राई खाउँ त।
तर युजली हामी सँगै हुँदाखेरि चाहिँ यसो गफसफ गऱ्यो, अनि गर्दा गर्दै अब सँगै हुँदाखेरि त टिभी हेरेर नेट गेम खेलेर त बसिँदैन नि त, युजली गफसफ गरेर हुन्छ त्यो। अन्त त्यो वेमा चाहिँ I think एउटा सिक्युरिटी पनि हुन्छ क्या। तर हुन पनि हो नि, आफूले मन पराएको मान्छेसँग सँगै लाइक कोजी अप गरेर सुत्दाखेरि मान्छे राम्रो निदाउँछ भनेर भन्छ नि, त्यो त साइन्स रिसर्चले पनि भन्छ।
ओके, त्यही हो आयुष्मान।
पानी कहाँ गयो?
म चाहिँ निदाउँदिनँ, मेरो हात चाहिँ निदाउँछ क्या प्रायः चाहिँ।
तर त्यति त थाम्छ होला प्रियंका, एकदमै झन् झन् स्लिम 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 भइरहेछ होइन? I think आयुष्मानलाई गाह्रो नहोस् भनेर पनि दुब्लाइरहेको हो प्रियंका।
होइन, उसले आफैलाई गरेर आएको हो त्यो। कति प्राउड छु मलाई मात्र थाहा छ, किनकि उसले कतिको डेडिकेसन अनुसार अब त्यो नखाने बानीहरू त्यो छ, अझै पनि छ, तर त्यसमा कतिको सुधार आइसक्यो हामीले पनि देखिसक्यो क्या।
अहिले पनि हामी मात्रै खाइरहेको छौँ, प्रियंकाले खाइरहेको छैन होइन?
मैले खाइसकेँ लन्च त्यसैले।
ए ओके,
म चाहिँ बाहिर थिएँ नि त, म बाहिर गएँ मेरो अर्को सुटमा सिधा आएर अनि त्यसपछि मात्र खाना पाएर मात्र खाइरहेको क्या।
तपाईँहरू अब हेर्दाखेरि कति धेरै ह्यापनिङ लाइफ छ होइन? जस्तो मैले अघि नै भनेको थिएँ, तपाईँहरूको एक लोक लाग्दो छ कि कतिले त आरिस पनि गर्छन् होला यो जोडी देखेर। जस्तो अस्ति भर्खर लभ परेको थियो अनि त्यत्रो सरप्राइज थियो, अनि फेरि इन्गेजमेन्ट भयो, अब बिहेको कुरा हुँदैछ होइन? तर आफू दुईजना मात्रै बसेर चाहिँ यो समग्रमा मान्छेहरूले जजमेन्ट गर्ने कुराहरू कतिको रियलाइज गर्नुहुन्छ अथवा कुराकानी गर्नुहुन्छ यो विषयमा?
बिगिनिङ अफ the रिलेसनसिपमा चाहिँ अलिअलि गर्थ्यौँ, किनभने त्यतिखेर पनि हामीलाई माया साथभन्दा पनि एकदम नेगेटिभ अप्रोच पनि धेरै आएको थियो नि त त्यतिखेर होइन। सो तर त्यसलाई कहिले पनि हामीले ओ my God यसले हामीलाई चित्त दुख्यो या यसले हामीलाई नराम्रो फिल गरायो, त्यसरी चाहिँ हामीले कहिले पनि लिएनौँ। I think के हो भने नि, जब मान्छे साँच्चीकै खुसी हुन्छ नि तब त्यो मान्छेको लाइफमा नेगेटिभिटीको ठाउँ हुँदैन जस्तो लाग्छ कि। सो अहिले गएर चाहिँ मलाई के लाग्छ भने जो मान्छेले अब हाम्रो रिलेसनसिपलाई एकदम नराम्रो, अहिलेसम्म पनि एकदमै नराम्रो लेख्ने मान्छे हुनुहुन्छ नि त, जसले चाहिँ हामीलाई पर्सनली चिन्नु पनि हुँदैन, हामी के कस्तो परिस्थितिबाट गुज्रिरहेछौँ, कहाँबाट हामी यहाँ पुग्यौँ, कसरी यहाँ पुग्यौँ, यो केही नबुझिकन पनि जज गर्न एकदमै सजिलो छ। अनि स्पेसली अहिले चाहिँ because everybody has a laptop or a computer or a mobile phone अनि इन्टरनेट, अब फेसबुक भन्यो इन्स्टाग्राम भन्यो, आफ्नो कमेन्ट्सलाई पोख्न एकदमै सजिलो छ। Because वास्तविक रूपमा त्यो मान्छे को हो के हो हामीले कहिले पनि भेट्दा पनि भेट्दैनौँ नि त।
यस्तो यस्तो कुरा आयो कि सजिलोको साथसाथै अर्को के पनि सहजता यहाँ आयो भने जो चाहिँ मिडिया लाइनमा छ, जसले मिडिया लाइनमा जे काम गरिरहेको छ त्यो हेर्दाखेरि चाहिँ कामै होइन जस्तो गरेर पनि देखिरहेको छ कि मान्छेहरू प्रायःलाई।
अनि
त्यो एउटा सोचाइ चाहिँ चेन्ज गर्न ल्याउनु पऱ्यो। किन we're not wasting our time. हामी वेस्टै गरेर बस्ने हो भने भोलि गएको पनि त हामी सोचिरहेछौँ नि, भोलि के आज रातिको पनि सोचिरहेछौँ कि आज रातिको खानाको लागि मैले के किनेर ल्याउनुपर्छ, कसरी गर्ने हो, भोलि बिहानको खानाको लागि के गर्ने, त्यो पनि त हामी सोचिरहेछौँ नि, हामी पनि मान्छे नै हो। त्यही कारणले गर्दाखेरि यहाँ मान्छेहरूलाई चाहिँ तर अलिकति त्यो के भयो भने त्यो गेट ओपन भयो कि होइन, हाम्रो फ्रस्ट्रेसन, हाम्रो अप्ठ्यारोपन यो माथि पोख्नु मिल्दो रहेछ भनेर चाहिँ देख्यो कि पोख, तिम्रो आफ्नो फेसबुकको स्टेटसमा पोख्नु मन छ भने पोख, तर हाम्रो पेजमा आएर हाम्रो मेसेज बक्समा आएर किन पोख्नु, हाम्रो कमेन्ट सेक्सनमा आएर किन पोख्नु? त्यो पोख्ने ठाउँ मान्छेले बुझ्न सक्नु पऱ्यो कि कहाँ चाहिँ पोख्नुहुन्छ, कसरी पोख्नु पर्नेछ। त्यो लाइफको एक्सपिरियन्सले पनि सिकाउँछ। म पनि थिएँ, म पनि वान टाइम म यो मिडिया लाइनमा नलाग्दाखेरि नेपालको सेलिब्रिटिज नभनौँ, म पनि आफूलाई अहिलेसम्म मैले त्यसरी सोचेको छुइनँ, तर बाहिरकोहरूलाई त्यो हेरेर आरिसे त्यो कप्टे भन्छ नि, त्यो भएर मैले पनि लेखाएको छु कि नराम्रो। सो मैले त्यो सोचेर अहिले आउँदाखेरि चाहिँ कस्तो लाग्यो भने रङ हो यार, उनीहरू जहाँसम्म पुगेको छ त्यो एउटा कारणले पुगेको, उनीहरूको आफ्नो एउटा हार्डवर्कले पुगेको हो। उनीहरूले जे काम गरिरहेको छ त्यसलाई, त्यो कामलाई उनीहरूले त आफ्नो लाइफ भनेर सोचेको छ, अनि त्यसलाई जति सक्छ 110% दिएर गरिरहेको छ। सो the same thing, म अहिले यो मुभी लाइनमा छु, म यो एउटा मोडलिङ लाइनमा छु, यसलाई म लभ र मेरो लाइफ र मेरो प्यासन अनुसार देखिरहेको छु। साथसाथै मेरो आफ्नो पर्सनल लाइफमा होस्, उसलाई मेरो प्यासन, मेरो लभ, मेरो लाइफ भनेर हेर्छु। एभ्रिथिङ के त्यसरी हेर्न थाल्यो भने चाहिँ मान्छेलाई टाइमै हुँदैन कि।
no, I think not just that पनि होइन, आफ्नो पर्सनली तपाईँ कहाँ उभिनुहुन्छ नि, त्यसले पनि धेरै फरक पार्दो रहेछ कि। जस्तो धेरै जस्तो केसेसमा चाहिँ जो मान्छे आफ्नो लाइफसँग अनह्याप्पी हुन्छ नि, त्यस्तो मान्छेहरूले चाहिँ धेरै हेट गर्दो रहेछ। मैले अलिक पछि समयमा अलिकति सर्वे रिसर्च पनि गरेँ।
ठ्याक्कै भन्दाखेरि प्रियंका अलि कति धेरै मान्छेले त पछिल्लो टाइम एउटा इन्सपिरेसनको उसले पनि लिइरहेछन् होइन, तर आयुष्मान र प्रियंकाकोमा कमेन्ट्स आउने भनेको चाहिँ योभन्दा यो ठुली भयो, योभन्दा यो कान्छो भयो, अथवा यिनीहरूको भर्खर लभ परेको बे गर्न हतार भयो, इन्गेजमेन्ट, त्यस्तो खालको कमेन्ट्स हुन्छ होइन। यो मान्छे कुन पर्सेप्सनले गरेर होला अहिलेको उसमा?
अनि मैले त्यही त भने नि, व्यक्तिगत भोगाइले पनि मान्छेलाई त्यस्तो बनाउँदो रहेछ कि। जो मान्छे चाहिँ साँच्चीकै आफ्नो लाइफसँग आफ्नो कामसँग खुसी हुनुहुन्छ नि, त्यो मान्छेको लागि यो सबै चिजको लागि टाइमै हुँदैन। एउटा कुरा त्यो छ होइन।
होइन, त्यो नराम्रोलाई चाहिँ टाइम हुँदैन, राम्रोलाई टाइम हुन्छ कि।
अनि अर्को नराम्रोको लागि टाइम हुँदैन कि, खोजी खोजी। अब जस्तो कतिचोटि म के देख्छु भने मान्छेहरूले अब नराम्रो लेख्ने इन्स्टाग्राममा, अनि अब हामीले पनि त कोही कोही बेला फ्री टाइममा हेर्छौँ नि त को रहेछ भनेर हेर्दाखेरि लट अफ the times त्यो मान्छेले हामीलाई फलो पनि गरेको हुँदैन या त फेक प्रोफाइल हुन्छ। सो यो सबै भनेको चाहिँ म अहिले गएर चाहिँ म कस्तो पोइन्टमा पुगेको छ भने मलाई यो सबै कुरासँग रिस चाहिँ उठ्दैन कि अहिले, but I feel sorry for them के, I feel sorry for them. कस्तो वेमा भने चाहिँ सायद त्यो मान्छेले पनि आफूले चिताएको लाइफमा पाएको भए, be it love or work or family, हरेक जुन चिजबाट चाहिँ उहाँ दुःखी हुनुहुन्छ या उहाँ अनह्याप्पी हुनुहुन्छ, जसले गर्दा चाहिँ अरूको त्यो ह्याप्पिनेस देख्दाखेरि रिस उठ्छ अनि त्यहाँबाट रिस पोख्ने हो नि त। सो अहिले चाहिँ whenever I see those comments, पहिला पहिला तिमीले पनि मलाई कति सोध्छौ, कन्ट्रोभर्सी हुन्थ्यो, प्रियंका बाद छ प्रियंका, आजकल म कहीँ केही लेख्दिनँ। That is because अब अभियसली विथ एज मेच्योर पनि हुन्छ, you understand so much better. र अहिले चाहिँ म कुन वेमा म यो सबैलाई हेर्छु भने चाहिँ every time I see this I just pray that I hope you are happy one day, त्यो मान्छेलाई मनमा नै, because अहिले खुसी छैन देखिरहेको छ, यति फ्रस्ट्रेट, अब के कुराको फ्रस्ट्रेसन होला, के कुराको रिस होला, because हामीलाई पर्सनली त चिन्दैन नि त। सो पर्सनली चिनेको जस्तो मेसेज लेख्नुलाई ए तिमीहरू त टिक्दैन, हेरौँ कति वर्ष बिहा आउँदो रहेछ किन, त्यो त यस्तो कन्फिडेन्टको साथमा भनिरहेको छ कि जस्तो ओ my God हामीलाई त वर्षौँ वर्षदेखि चिनेको छ, तर चिनेको छैन नि त। सो त्यो भनेको पक्कै पनि उसको व्यक्तिगत लाइफमा केही न केही भएको थियो होला, जसले गर्दाखेरि त्यो वेमा उसको सोचाइ त्यस्तो बनायो। लभसँग रिस उठ्छ होला because आफ्नो धेरै फेल रिलेसनसिप्सहरू थियो होला। सो अहिले चाहिँ म त्यसरी हेर्छु अनि अहिले रिस उठ्दैन, अहिले माया लाग्छ एन्ड आफ्नो मनबाट I just wish them well कि भोलि गएर चाहिँ I hope you also find happiness in your life, कि यस्तो यस्तो गर्न जरुरी नै नहोस् भनेर म मनमा नै भन्छु अनि कमेन्ट डिलिट।
ओके, अब नेगेटिभ कुरा नगरौँ। एक वर्षपछि बिहे हुँदैछ, बिहेपछि को कता जाने हो खासमा, अथवा तपाईँहरूले केही सोच्नु भएको छ कि छुट्टै बस्ने भनेर? प्रियंका, आयुष,
सुरुमा चाहिँ हामी छुट्टै बस्ने प्लान थियो होइन, सो हामी घरहरू पनि हेरिरहेको थियौँ, तर अब अहिले गएर चाहिँ फेरि प्लान अलिकति चेन्ज भएर फेरि मामुसँगै बस्ने प्लान पनि भइरहेछ। सो प्लानै प्लान भइरहेछ क्या, अहिले थाहा नै छैन, 100% फिक्स।
को कहाँ बस्नेको किन त्यो हेडेक क्या, लास्टमा गएर राति सुत्ने त हो, जहाँ सुत्ने भइहाल्यो नि, बाटोमा सुत्ने भइहाल्यो नि।
जहाँ बसे नि हुन्छ।
फेरि सुत्नेकै कुरामा आउनु त आयो होइन, अब त्योवाला सुत्ने बेड चाहिन्छ, अब घर चाहिन्छ, कोठा चाहिन्छ,
त्यो वाला भन्दाखेरि कस्तो खालको?
त्यो अलि त्यो मसला मिसाएको दुध खाने टाइमवाला सुत्ने छ नि जुन त्यो
यो भर्खरको 2 मिनट मेरो जिन्दगीमा घटेन है,
हजुर,
त्यो
यो वार्तालापमा म यहाँ छुइनँ है।
ए ओके।
केसर दुध बदामवाला जुन खाने टाइमवाला सुत्ने चाहिँ अब बेडहरू चाहिन्छ, त्यो ठिक छ होइन। तर बिहा गरेपछि जहाँ सुत्यो सुतोस् न, उसलाई जहाँ सन्तुष्टि त्यहीँ नि।
तपाईँ दुवैजना इन्डिपेन्डेन्ट हुनुहुन्छ होइन, त्यसपछि यता ड्याडी मम्मी पनि एक्लै हुनुहुन्छ, उता मम्मी पनि हुनुहुन्छ, अन्त आशिर पनि हुनुहुन्छ होइन, तर अब अलिकति छुट्टै बस्ने सोच गर्नु भएको छ अथवा कामको हिसाबले पनि धेरै घरमा त हुँदैन होइन, त्यो हिसाबले चाहिँ
अब लास्टमा गएर we want to build a house आफ्नो लागि, हाम्रो पछि गएको लागि पनि लङ टर्म प्लान चाहिँ त्यही नै हो।
हाम्रो लङ टर्म प्लान चाहिँ दुईजना मात्रै बस्ने हो, because दुईजना मात्रै बस्यो भने चाहिँ के हुन्छ भने अब आफ्नो प्रोफेसन पनि त्यस्तो छ नि त, सो आफ्नो अनुसारले जाने आउने काम, अब कति दिन घर लक होला, कति दिन ऊ बाहिर जाला, कति दिन म बाहिर होला, त्यो वेमा चाहिँ सजिलो पनि हुन्छ हामीलाई। तर एट the same time अब सुरुमा चाहिँ फर अ फ्यु इयर्स चाहिँ फ्यामिलीसँगै बस्ने कि जस्तो पनि प्लान भइरहेछ। सो let's see के हुन्छ।
ओके, प्रोफेसन वाइज चाहिँ तपाईँहरू कसरी टाइप गरेर अगाडि बढ्नुहुन्छ अब as a profession, film making, direction, एक्टिङमा कसरी अगाडि बढ्नुहुन्छ?
प्रोफेसनली चाहिँ मैले कुनै प्रकारको यस्तो पाबन्दीहरू लाउँदिनँ उसको काममा, उसले पनि लाउँदैन। So we work very independently र पछिको टाइममा चाहिँ कोलाबरेट गरेर काम गर्ने प्लानहरू पनि छ, तर गर्नै पर्छ भन्ने पनि छैन। म चाहिँ कस्तो छु भने म यत्तिकै नर्मली त म अरू मान्छेको एउटा क्रिएटिभ आफ्नो जुन माइन्ड हुन्छ या उसको वर्क स्पेसलाई एकदमै रेस्पेक्ट गर्ने मान्छे हो म। सो डेफिनेटली उसको वर्क स्पेस, उसको एनर्जी, उसलाई के गर्न मन लाग्छ, त्यो चाहिँ म 100% उसैलाई नै डिसाइड गर्न दिन्छु र उसले पनि he does the same with me। त्यसले गर्दा पनि होला I think हामी प्रोफेसनली पनि यति ह्याप्पी र यति रिल्याक्स्ड भएर काम गर्छौँ अहिलेसम्म र पछि पनि त्यही नै हुन्छ। Of course, we being married to each other, time and again हामी सँगै पनि काम गरि नै हाल्छौँ, आफ्नै प्रडक्सनबाट पनि कामहरू गर्छौँ नै होला, तर ह्याभिङ सेड that independently पनि काम गरिरहेकै हुन्छौँ। So we are just open and free to do any and everything जस्तो लाग्छ कि।
तपाईँको के छ यसमा?
त्यही नै हो। लास्टमा र मलाई जे गर्नु मन छ म गर्ने नै छु, उसलाई जे गर्नु मन छ म त्यो गर्न पनि दिनेवाला छु। के खालको रोड ब्लक हुनु मन पनि छैन, किनकि त्यो गऱ्यो भने ऊ चेन्ज हुने हो, मलाई त्यो चेन्ज भएको मान्छे मनपर्ने होइन, मलाई यो जो त्यो मन परिरहेको त्यसमा मलाई के गर्नु मन छैन चेन्ज। सो त्यही हो, प्रोफेसनली पनि I will respect whatever she does। भोलि आएर उसलाई गर्नु मन लागेन, यो गर्नु मन लागेन, त्यो गर्नु मन लाग्यो, गर भन्छु, हेल्प गर्छु, सपोर्ट गर्छु, whatever it may be। भोलि गएर मलाई बुन्न मात्र मन छ भने पनि बुन, म हेल्प गर्छु।
म केही गर्दिनँ भन्यो भने उसले नगर भनेर भन्छ अरे मलाई।
केही नगर, म ट्रोफी वाइफ बनाएर राखिदिन्छु।
सो बेसिकली छैन, त्यो सम्भव छैन।
सम्भव होला प्रियंका?
तर बेसिकली मैले भन्नु खोजेको र हामीले मेन भन्नु खोजेको कुरा चाहिँ के हो भने, जस्तो तिमीले अब आफ्नो हाम्रो आफ्टर म्यारेज इन्टरभ्यू लियो भने पनि र त्यसको 5 वर्षपछि
भने पनि हुँदैन।
लिन्छौ कि, तर त्यसको 5 वर्षपछि इन्टरभ्यू लिए पनि, 10 वर्षपछि इन्टरभ्यू लिए पनि नथिङ will change भन्न खोजेको क्या। म यस्तै नै हुन्छु र ऊ पनि यस्तै नै हुन्छ र I think that is the best part about a marriage र हरेक मान्छेको म्यारेज त्यस्तो हुनुपर्छ जस्तो लाग्छ कि आफ्नो इन्डिभिजुअलिटी जे छ त्यसलाई कहिले पनि नगुमाउनुहोस् भन्छु चाहिँ म चाहिँ, केटालाई पनि केटीलाई पनि। र
साथसाथै म अलिकति के पनि एड गर्न खोज्छु भने, we don't know, we don't know भोलि गएर के हुने हो, म उसँग भएर के हुने हो, कसरी हुने हो, के पनि थाहा छैन। तर मलाई अहिले चाहिँ के थाहा छ भने मलाई त्यो भोलिको दिनमा उसँग चाहिँ हुन चाहन्छु र त्यो बेला जे हुन्छ त्यो बेला म आफूलाई चेन्ज गर्न चाहिँ सक्छु र म गर्छु भन्ने चाहिँ म त्यो एउटा बिलिफले चाहिँ अगाडि बढ्न चाहन्छु कि, किनकि भोलिको छ नि त्यतिजना मान्छेहरू जसले बिहा गरिसके, तडपिरहेछन्, कतिजना कतिजना खुसी भएर बाँचिरहेछन्। सबैको आफ्नो आफ्नै हो। खुसीमा आफूले त्यो सेभर गर्ने भन्छ कि, राख्ने के त्यो भित्र, भोलि पनि सोच्दाखेरि कस्तो खुसी थियो भनेर राख्ने, दुःखको दिनमा त्यसलाई अब सुख कसरी बनाउने र साथसाथै सिक्ने, त्यो दुःखमा मैले कसरी चाहिँ त्यो दुःख पाएँ र भोलिको दिनमा कसरी नपाउँ, त्यो सिक्ने चाहिँ चाहना बोकेर नै यो रिलेसनसिपलाई चाहिँ हामीले स्टार्ट पनि गरेका थियौँ र लगातार लगी पनि राख्छौँ क्या त्यसलाई चाहिँ।
के हो प्रियंका?
यस, सो उसले भने जस्तै that's the best part about our relationship चाहिँ के हो भने, उसले भने जस्तै भोलि कहाँ हुन्छौँ, के गर्छौँ हामीलाई थाहा छैन, तर एकअर्काको साथमा हुन्छौँ, त्यो चाहिँ 100% ग्यारेन्टी हो। So we have both made a promise कि जे जस्तो परिस्थिति अवस्था आए पनि we will not give up on our love। त्यो चाहिँ छ।
Thank you so much. यो ह्याप्पी जोडी जीवनभरिसम्म यस्तै हाँसी खुसी र सुखी रहोस् भन्ने कामना छ। बिहेपछिको बच्चा बच्ची पनि एकदम स्वस्थ मस्त हुन्। Thank you so much. अन्त्यमा तपाईँको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
सो फ्यान्सलाई चाहिँ first of all thank you so much, दुई हात जोडेर यति माया गरिदिनु भएको छ हामीलाई,
चारवटा हात।
चारवटा हात जोडेर। इन्डिभिजुअली मलाई प्रियंका भनेर माया गरिदिनु हुने पनि हुन्छ, उसलाई आयुष्मान भनेर पनि, र हामीलाई सँगसँगै जुन वेमा अहिले आयङ्कालाई माया दिनुभएको छ, हाम्रो जुन ह्यासट्याग छ, त्यसले पनि हामीलाई यति एनर्जी मिल्छ and then we feel so proud to be carrying love so positively around, because love भनेकै I think it's one of the most beautiful feelings that you can ever experience। र तपाईँले ट्रु लभमा पर्नु भएको छैन भने तपाईँले यो रिलेट गर्न सक्नु हुँदैन, तर once you find that right person, you will know what I'm trying to say. I think everybody should be blessed with love once in their lives, and we have been. And thank you so much. हाम्रो यो जर्नीमा हामीसँग साथ हुनुहुन्छ, यति माया गर्नुहुन्छ हामीलाई, so thank you so much for that भन्न चाहन्छु।
आयुष्मान, अन्त्यमा
त्यही उसले भनेकै कुरा अनुसार होइन, live your life with love। तपाईँको आफ्नो स्याडो हुन्छ नि, जुन छाया भन्छ नि, माया नै होस् तपाईँको छाया क्या, जहिले पनि तपाईँको पछि पछि रहने एउटा तपाईँको अलवेज बिहाइन्ड you चाहिँ एउटा मायाले नै होस् क्या, त्यति नै हो at the end of it all।
दुईजनाको माया जोख्यो भने कसको बढी हुन्छ होला?
कसैको पनि बढी हुँदैन होला। I think माया बढी कम भन्ने हुँदैन कि माया भनेको चाहिँ
माया त माया हो।
माया Is a lot about understanding and respect and एकअर्कालाई बुझ्ने, एकअर्कालाई चाहेको बेलामा स्पेस दिने, धेरै स्पेस भयो भने तानेर ल्याउने त्यो।
अहिले चाहिँ प्रियङ्काकै बढी हुन्छ होला योहरू देख्दा, किनभने यताको माया धेरै सरेको छ नि त, होइन यो?
हुनसक्छ सायद।
प्रियङ्काले गर्छ भन्नु खोजेको?
यताको माया गरेर या
तिमीले धेरै गर्छ
अनि म भन्दिनँ कि।
प्रियङ्काको बढी। यति दिएँ भनेर।
म देखाउँछु।
Okay, thank you so much. Have a good time. See you very very soon.
Thank you.